निरन्तर पाइला चालिरहेछु। कहिले नथाक्ने यात्री हुँ म, निरन्तर पाइला चालिरहेछु। डुल्दै घुम्दै आइपुगौँला तिम्रो सुन्दर बस्तीसम्म। सृजनशील मनहरूको साझा चौतारी अनि मूर्धन्य स्रष्टाहरूसँगको भलाकुसारी, यो हो सम्पूर्ण साहित्यिक कार्यक्रम प्रस्फुटन।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु सम्पूर्ण साहित्यिक कार्यक्रम मुक्तिनाथ प्रस्फुटनको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा। श्रोता, सदाको मंगलबार झैँ आज पनि प्राविधिक मित्र अनिलजीसँगै म यहाँहरूकै साहित्यिक यात्री प्रकाश दिपशाली राई प्रस्फुटनको एउटा अर्को नयाँ श्रृङ्खला लिएर आएको छु। श्रोता, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडद्वारा प्रायोजित सम्पूर्ण साहित्यिक कार्यक्रम मुक्तिनाथ प्रस्फुटनमा कहिले यहाँहरूको साहित्य सिर्जना अनि कहिले यहाँहरूले प्रकाशन गर्नुभएका साहित्यिक कृतिहरू अनि कहिले चाहिँ यहाँले कुना कन्दरमा बसेर दुःख कष्टका साथ प्रकाशन गर्नुभएका साहित्यिक पत्र पत्रिकाहरू प्रस्तुत गर्ने गर्दछौँ अनि कहिले यहाँहरूसँग भलाकुसारी पनि गर्ने गर्दछौँ। तपाईँले कुनै पनि कार्यक्रमहरूको आयोजना गर्नुभयो, सोचेभन्दा फरक सन्देशका साथ अथवा छुट्टै सन्देश, सोचेभन्दा सफलताका साथ सम्पन्न भएको खण्डमा त्यस सङ्घ संस्थाका व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्ने गर्दछौँ। र श्रोता, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडले हामी साहित्य कर्ममा लाग्ने अनि हामी सृजनशील मनहरूको लागि मुक्तिनाथ प्रस्फुटनलाई प्रायोजन गरेर अमूल्य गुण लगाएको छ र यो गुण हामीले सदा सम्झिरहनु पर्ने हुन्छ। श्रोताहरू, सँगसँगै मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको बारेमा पनि मैले यहाँलाई केही जानकारी गराउनु पर्दछ, किनकि मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडले हाम्रो निम्ति यो गुण लगाएपछि हामीले पनि उसले गर्ने कामहरूको बारेमा यहाँ जानकारी गराउँदा उचित हुन्छ, पक्कै पनि त्यो हामीले गर्नुपर्छ। र मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडले एउटा आफ्नो नारामै भनेको छ, जनता ब्याङ्कमा होइन, ब्याङ्क चाहिँ जनतामा पुग्नुपर्छ भनेर उसको स्लोगन अथवा नारा बनाएर अघि बढेको छ। र यसले चाहिँ महिलाहरूको लागि बचत खाता छ, यस्तै गरेर बालबालिकालाई बचत खाता पनि छ, राष्ट्र सेवकहरूको लागि बचत खाताको पनि यसले व्यवस्था गरेको छ। साथै ब्याङ्किङ कारोबार मार्फत आफ्नो व्यापार व्यवसाय बढाउनेहरूको लागि सहुलियत दरमा अथवा सहुलियत ब्याज दरमा यसले चाहिँ ऋणहरू उपलब्ध गराउने गर्दछ। त्यसैले पनि यो ब्याङ्क असाध्यै महत्त्वपूर्ण छ। त्यसैले पनि यो ब्याङ्क मार्फत तपाईँहरू पनि आफ्नो व्यापार व्यवसाय अगाडि बढाउनुहोला, यो अनुरोध गरेको छु मैले। र श्रोता, आजको प्रस्फुटनको बसाइमा चाहिँ म यो इन्जिनियरिङ साहित्यिक समाजप्रति समर्पित रहेर आज म यो कार्यक्रम तयार पारिरहेको छु। र पूर्वाञ्चल क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूको एउटा समूह छ, इन्जिनियरिङ साहित्यिक समाज इसास। यसले बेला बखत निकै राम्रो राम्रो कामहरू गर्दै आएको छ। र आज म त्यही केही विद्यार्थी साथीहरूको अथवा यस इन्जिनियरिङ साहित्यिक समाज साथीहरूले प्रकाशन गर्नुभएको एउटा अङ्कुरण भन्ने पत्रिका पनि छ, म त्यही अङ्कुरणभित्रका सृजनाहरू अनि सँगसँगै अङ्कुरणको अर्को अङ्क बजारमा आउनै लागेको छ र त्यो अङ्क कस्तो हुनेछ र त्यो अङ्कको बारेमा नि आज त्यहाँका केही व्यक्तित्वहरूसँग केही कुराकानी गर्छु। र यसका विशिष्ट सदस्य सुमित अर्यालसँग आज म कुराकानी गर्छु र यो चाहिँ म कार्यक्रमको दोस्रो खण्डमा गर्नेछु। र एउटा इन्जिनियरिङ विषयलाई लिएर अघि बढेका विद्यार्थीहरूले यसरी एउटा यो महत्त्वपूर्ण कृति नै प्रकाशन गर्नु अथवा यसरी पत्रिका सञ्चालन गर्नु, तीमाथि भएन एउटा संस्था नै संस्थागत रूपमा अघि बढ्नु पक्कै पनि साहित्य सृजनामा फरक विषयको भएर पनि फरक आयाम भएर पनि एउटा साहित्यप्रति समर्पित हुनु भनेको पक्कै पनि यहाँ एउटा भावनात्मक सम्बन्ध छ। साहित्य सृजनाप्रतिको समर्पण पक्कै पनि सराहनीय छ र यो त सम्पूर्ण सृजनशील मनहरूले बुझ्ने कुरा हो भन्ने लाग्छ। र श्रोता, म अब आज यहाँभित्रका सिर्जनाहरू अनि हाम्रा साथीहरूले अथवा त्यहाँ अध्ययनरत विद्यार्थी साथीहरूले पठाउनु भएको सिर्जनाहरूमा प्रस्तुत गर्छु। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा अध्ययन गर्दै गर्नुहुने साथीहरूको सिर्जनालाई आज मैले विशेष प्राथमिकताका साथ प्रस्तुत गर्ने जमर्को गरेको छु। एउटा कविता उठाउँछु सबैभन्दा सुरुमै। हिमाल सापकोटाजीको एउटा जीवनका धमिला आयामहरू शीर्षकको कविता उठाउँछु। उहाँ पनि पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमै अध्ययनरत हुनुहुन्छ धरानमा, र म उहाँको कविता उठाउँछु, जीवनका धमिला आयामहरू। मैले भोगेको जीवन र तिमीले देखेको जीवन फरक हुन सक्छ। कल्पनशीलता र वास्तविकता जस्तै म मुस्कुराउँदैछु केवल ओठहरूले, म प्रफुल्लित हुन्छु केवल नयनहरूले, तर हाँस्न र प्रफुल्लित हुन त मुटु हाँस्नुपर्छ, जीवन बाँच्नुपर्छ। तिमीले देखेको संसार फरक हुन सक्छ, बनावटी र वास्तविकता जस्तै म हराउँछु केवल तिमीमै, म बाँच्छु केवल तिमीमै, तर हेराइ र बचाइ तिम्रो लागि। हुन त तिमीले बुझ्नुपर्छ, म जस्तै हुनुपर्छ। मैले लेखेको कविता र तिम्रो सोचाइ अनि भोगाई फरक हुन सक्छ, काल्पनिक र वास्तविकता जस्तै भनेर यो कविता लेख्नुभएको छ हिमाल सापकोटाजीले। अब यस पछाडि म अर्को सिर्जनातर्फ लाग्छु। ऊ बाँचिरहेछ शीर्षकको कविता उठाउँछु। अबको क्रममा सुस्मिता बरालजीले लेख्नुभएको कविता हो यो, ऊ बाँचिरहेछ। बिहानै सूर्यको किरणलाई पछ्याउँदै, मनको त्यो झिनो आशालाई सम्हाल्दै, गरौँ र दुखित मसँग बिउजिएको छ। आज पनि सदाझैँ आफ्नो अधिकार खोज्न निस्किएको छ। ती बाटोको फोहोरलाई महल ठानेर, पेटीलाई ओछ्यान मानेर उसले वर्षौं बिताइसकेको दुनियाँ हँसाइसकेको छ। तर सुरुवातदेखि नै कारण खोज्न हिँडेको ऊ अझै असफल नै छ, उत्तरविहीन नै छ। उसले आफ्नो जीवनलाई सडकको धुलो धुवाँ र पेटीको फोहोरमै सीमित राखेको छ। आफू स्वयं बन्धनमै बाँधिएको छ। कागजका ती नियमलाई आशाको केन्द्रबिन्दु बनाई व्यवहार लागू हुने त्यो दिन पर्खिएर बाँचिरहेको छ। केवल उसले प्रतीक्षामा जीवन सुम्पिएको छ। त्यसकै निम्ति ऊ बाँचिरहेछ, त्यसकै निम्ति ऊ बाँचिरहेछ भनेर भन्नुभएको छ। र यस पछाडि म एउटा गजल उठाउँछु, दर्शन बाबु आचार्यजीको गजल उठाउँछु। चितवनबाट उहाँ चाहिँ पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा अध्ययन गरिरहनु भएको छ। उहाँको गजल, जसरी गइथ्यौ जानै पर्ने जरुरी देखाएर, यादहरू नि लगिदेऊ कुनै मजबुरी देखाएर, जसरी गइथ्यौ जानै पर्ने जरुरी देखाएर। लुट्नेले नजरबाटै लुट्छन् मान्छेको मन, लुट्नेले नजरबाटै लुट्छन् मान्छेको मन, कोही किन लुट्न सक्दैन खुकुरी देखाएर, यादहरू लगिदेऊ कुनै मजबुरी देखाएर। गाउँमा गाह्रो छ बाबुलाई शिर उठाएर हिँड्न, गाउँमा गाह्रो छ बाबुलाई शिर उठाएर हिँड्न, सहरको छोरी हिँडिछिन् रे चुरीफुरी देखाएर, कोही किन लुट्न सक्दैन खुकुरी देखाएर। पहिले उसकै शालिग ढलाउँछ मेरो सरकार, पहिले उसकै शालिग ढलाउँछ मेरो सरकार, जसले देश बचाउँछ निकै बहादुरी देखाएर। सहरमा छोरी हिँडिछन् रे चुरीफुरी देखाएर, सँगै रात नकाटेर पनि प्रेम गर्न सकिन्छ, सँगै रात नकाटेर पनि प्रेम गर्न सकिन्छ। उनी यस्तै भन्छन् फुल र माहुरी देखाएर, जसले देश बचाउँछ निकै बहादुरी देखाएर, जसरी गइथ्यौ जानै पर्ने जरुरी देखाएर, यादहरू नि लगिदेऊ कुनै मजबुरी देखाएर भनेर भन्नुभएको छ। निकै नै मिठो गजल छ दर्शन बाबु आचार्यजीको गजल। र श्रोता, हामी एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ र व्यापारिक विश्रामपछि हामी अंकुरण यो जुन इन्जिनियरिङ साहित्यिक समाजले प्रकाशन गर्न आँटेको अथवा अर्को अङ्क बजारमा आउन आँटेको छ त्यससँग सम्बन्धित रहेर हामी यसका विशिष्ट सदस्य सुमित अर्यालजीसँग कुराकानी गर्नेछौँ। र अहिले भने हामी एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि तपाईँ हाम्रो भेट छँदैछ, रेडियो छाडेर कतै पनि नजानुहोस् है त।
बेली चमेली झैँ तिम्रो शिरमा खुलौँ लाग्छ, फुलबारीको फुल सम्झी तिम्रै दिलमा फुलौँ लाग्छ। हर रात ऐठन पर्छु यो छाती चिरा चिरा हुन्छ, हर रात ऐठन पर्छु यो छाती चिरा चिरा हुन्छ, मनभरिका भह पोखी तिमी सामु भुलौँ लाग्छ।
त्यता तिमलाई ऐठन लाग्दा यता म मुर्छा पर्छु। तिम्रो दिलमा बहार ल्याउन अक्कर जङ्गार तर्छु। जाही जुही बोकी ल्याऊ, चुल्ठोभरि प्रीत फुलाऊ, सादा तिम्रो जिन्दगीमा रङ्गी चङ्गी खुसी भर्छु।
चैटिएको मुटु गलेको मगज थकान मेट्ने शीतल छहारी।
बिर्सी जाने प्रियसीलाई याद दिलाउने पानी पँधेरी।
यो हो सम्पूर्ण साहित्य कार्यक्रम प्रस्फुटन।
कार्यक्रमको यो छोटो व्यापारिक विश्रामपछि सम्पूर्ण साहित्यिक कार्यक्रम मुक्तिनाथ प्रस्फुटन सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्दछु। श्रोता, तपाईँले यदि भर्खरै मात्र रेडियो ट्युन गर्दै हुनुहुन्छ भने तपाईँ सुन्नुहुन्छ सम्पूर्ण साहित्यिक कार्यक्रम मुक्तिनाथ प्रस्फुटन अनि रेडियो स्टेसन हो विजयपुर एफएम 98.8 मेगाहर्ज, धरान 10, सैनिक चोक, सुनसरी। श्रोता, तपाईँले हामीलाई www.vijaypurfm.com लगन संसारभरि पनि सुन्न सक्नुहुनेछ र हाम्रो कार्यक्रममा आगामी दिनमा हामीले के कसरी अगाडि बढाउनुपर्छ यसको बारेमा पनि तपाईँले हामीलाई सल्लाह सुझावहरू दिँदै गर्नुहोला। यहाँको सल्लाह सुझावहरूलाई हामी शिरोधार्य गर्दै अघि बढ्नेछौँ। र श्रोता, मैले अघि नै भनिसकेको छु, अबको क्रममा भने यो अङ्कुरण अर्को नयाँ अङ्क बजारमा आउन आँटेको छ। यो इन्जिनियरिङ साहित्यिक समाजमा पढ्ने विद्यार्थी साथीहरूले पूर्वाञ्चल क्याम्पस धरानमा एउटा साहित्यिक संस्था खोलेर नै उहाँहरूले एउटा साहित्यको लागि अथवा साहित्य सेवा गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। र यही साहित्य सेवा गर्ने क्रममा नै उहाँहरूले अङ्कुरण उहाँहरूको नियमित प्रकाशन हो, अर्को अङ्क बजारमा आउन आँटेको छ। त्यसैसँग सम्बन्धित रहेर हामी यसका विशिष्ट सदस्य सुमित अर्यालजीसँग कुराकानी गर्नेछौँ र अब क्रममा सुमित अर्यालजीसँगको यो कुराकानीको अंश।
पूर्वाञ्चल इन्जिनियर क्याम्पस धरानमा एउटा समूह छ अथवा एउटा टिम छ, इन्जिनियरिङ साहित्यिक समाज खोलेर त्यो संस्था अघि बढेको छ, जसले एउटा आफ्नो उद्देश्य एकातिर छ इन्जिनियरिङ क्षेत्र, तर त्यो सँगसँगै हामी इन्जिनियरिङका विद्यार्थीहरू पनि हामी केही गर्न सक्छौँ, हामी पनि नेपाली साहित्यमा दखल राख्न सक्छौँ भन्ने उदाहरण पस्कँदै उहाँहरूले विगतका केही वर्षदेखि चाहिँ इन्जिनियरिङ साहित्यिक समाज भन्ने एउटा संस्था खोलेर, साहित्यिक संस्था खोलेर नेपाली साहित्यलाई चाहिँ उहाँहरूले सेवा गरिरहनु भएको छ। यो आफैमा खुसीको कुरो हो र यसले चाहिँ हामीलाई पक्कै पनि एउटा खुसी दिनेछ। र 2074 सालमा अङ्कुरण प्रकाशन गरेको थियो यही समूहले। त्यतिखेर मैले यस समूहका अगुवाहरू अथवा यसका अध्यक्ष कुनै पदाधिकारीसँग कुराकानी गरेको थिएँ र अब फेरि अङ्कुरण चाहिँ नयाँ अङ्क आउन आँटेको छ। यो जानकारी मैले पाएपछि उहाँहरूलाई म स्वयंले खबर गरेर अङ्कुरण कहाँनिर पुग्दैछ, के हुँदैछ, त्यसको बारेमा आज हामी कुराकानी गर्ने बाचाका साथ मैले यसका अभियन्तालाई निम्त्याएको छु। पहिले चाहिँ म उहाँसँग परिचय लिन्छु। तपाईँको नाम भनिदिनुहोस् अनि तपाईँको ठेगाना भनिदिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ सुमित अर्याल। मेरो खास घर चाहिँ रूपन्देही जिल्लामा पर्छ। म अहिले पूर्वाञ्चल क्याम्पसमा सिभिल विभागमा अहिले चौथो वर्षमा अध्ययनरत छु र म यस अङ्कुरण वर्ष 2075 प्रकाशन समितिको सहसंयोजक पनि रहेको छु र इन्जिनियरिङ साहित्य समाजको उपाध्यक्ष पनि रहेको छु।
भनेपछि बडो खुसी लाग्यो स्वयं उपाध्यक्षलाई भेट्न पाउँदाखेरि। अब अङ्कुरण तपाईँहरू प्रकाशन गर्दै हुनुहुन्छ, अङ्कुरणलाई निरन्तरता दिने अभियानमा हुनुहुन्छ, यसको प्रकाशनको तयारी चाहिँ कहाँ पुगिरहेको छ अहिलेसम्म?
अब यसको प्रकाशन वर्ष 2074लाई चाहिँ हामीले अघिल्लो वर्ष यतिखेर नै प्रकाशन गरेको थियौँ। यो यतिखेर विमोचन पनि भइसकेको थियो, तर यसपालि चाहिँ विभिन्न कारणवश आफ्नो कार्यव्यस्तता, पढाइ सबैलाई अब सँगसँगै लैजानु पर्ने हुँदा यसमा केही ढिलाइ भयो। अब अहिले चाहिँ हामीले मङ्सिरको अन्तिम सातासम्म प्रकाशन गर्ने तरिकाले चाहिँ एउटा टिम निर्माण गरेका छौँ, जसमा संयोजक, सहसंयोजक र बजार तथा लेख रचना प्रतिनिधिहरू गरिकन हामी 9 टिम छ। उहाँहरूले नै अब यसलाई अगाडि बढाउँदैछौँ। त्यसका लागि प्रपोजलहरू पनि तयार भइसकेको छ, रचना निर्देशिकाहरू पनि तयार भइसकेका छन्। अब हामी त्यसलाई अगाडि बढाउन चाहिँ लागि परेका छौँ भनौँ न। बिचमा परीक्षाले गर्दाखेरि केही ढिलाइ भए पनि हामी यो दसैँ तिहारको जुन बिचको हाम्रो बिदाको ग्याप छ त्यसमा र मङ्सिरको चाहिँ महिनाभरि गरिकन सकेसम्म हामी मङ्सिर महिनाभरिभित्र नै हाम्रो वार्षिक उत्सव पनि मङ्सिरमै पर्ने हुनाले वार्षिक उत्सवकै दिनलाई अवसर पारेर विमोचन गर्ने तरिकाले चाहिँ अगाडि बढिरहेका छौँ।
बडो खुसीको कुरो, तपाईँहरू नेपाली साहित्यलाई यसरी माया गरिरहनु भएको छ, यो आफैमा पनि महत्त्वपूर्ण कुरा हो। अब यो तपाईँहरूले के सोच्नुभयो, वास्तवमा एउटा अङ्क प्रकाशन गरिहाल्नु भएको छ, आखिरी तपाईँहरूले जो जो साहित्यमा लागेका छन् तिनीहरूलाई एउटा चित्त बुझाउने आधार त थिँदै थियो, फेरि अर्को पुनः प्रकाशन चाहिँ के को लागि गर्नुभयो?
यसमा पुनः प्रकाशन भन्दा पनि हाम्रो चाहिँ धेरैजना सर्जकहरूले जुन चाहिँ हाम्रो क्याम्पसबाट हुनुहुन्छ, क्याम्पसभन्दा बाहिरबाट हुनुहुन्छ, हामीले उहाँहरूबाट पनि सुझाव पाउनुभयो। जसरी तपाईँहरूले प्रथम अङ्क प्रकाशन गर्नुभयो त्यसरी नै त्योभन्दा उत्कृष्ट तरिकाले दोस्रो अङ्क प्रकाशन गर्न सक्नुभयो भने नेपाली साहित्यमा हामी साहित्य क्षेत्रमा लिट्रेचर पढ्ने, आर्ट्स पढ्ने मात्र नभइकन टेक्निकल स्टुडेन्ट्सहरूले पनि साहित्य क्षेत्रमा केही दखल दिन सक्छन्, साहित्य क्षेत्रलाई अगाडि बढाउन उनीहरूको तर्फबाट केही कदम चाल्न सक्छन् भन्ने हेतुले नै हामीले यसलाई निरन्तरता दिन खोजेका हौँ। अब यसलाई अझै छोटकरीमा भन्नुपर्दाखेरि यसलाई चाहिँ हामीले अघिल्लो वर्ष करिब 1000 प्रति चाहिँ निकालेका थियौँ र त्यो चाहिँ देशका विभिन्न ठाउँमा सम्भव भएसम्म पुर्याएका थियौँ र सबैतर्फबाट यसलाई चाहिँ सबैले राम्रो भनिदिनु भयो र यसमा भएका कमी कमजोरीहरूलाई सुधारिकन योभन्दा पनि अझै राम्रो निकाल्नु हुनु छ भन्ने सबैतर्फबाट आशा पनि देखाउनु भयो र उहाँहरूले पनि आफ्नो रचना साहित्यिक मात्र नभइकन हाम्रो प्राविधिक विषयसँग सम्बन्धित ज्ञानमूलक कुराहरू पनि यसमा थपेर तपाईँहरूले अझै प्रकाशन गर्न सक्नुभयो भने अझै राम्रो हुन्छ भन्नुभयो। त्यहाँबाट नै हामीलाई नयाँ प्रकाशन पनि गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले त्यहाँबाट पायौँ।
ए भनेपछि तपाईँहरूको पाठकहरूको असाध्यै अत्याधिक माया रह्यो।
हजुर।
अब यसमा अप्ठ्याराहरू पनि छन्,
होइन, यो प्रकाशन गर्न त चान्चुने कुराले हुँदैन, एउटा रहरले मात्रै हुँदैन। यसको आर्थिक पाटोहरू कसरी तपाईँहरू समायोजन गर्दै हुनुहुन्छ, संयोजन गर्दै हुनुहुन्छ?
यसको आर्थिक पाटोहरू चाहिँ हाम्रो जुन अघि हामीले विभिन्न बेलादेखि कार्यक्रमहरू गरिरहेका थियौँ, त्यसका लागि हाम्रो अब इन्जिनियरिङ साहित्य समाजको आफ्नै कोष रहेको छ, कोषबाट तथा यसका लागि प्रकाशनका लागि आवश्यक पर्ने अन्य आर्थिक सहयोगहरू चाहिँ यसका लागि हामीले विभिन्न प्रचार प्रसारहरू सङ्कलन गरिकन जुन चाहिँ अब जुन साहित्य क्षेत्रमा लगाव राख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो तर्फबाट सक्दो सहयोग गरिरहनु भएको छ र अघिल्लो पालि पनि गर्नुभएको थियो, यसपालि पनि त्यसरी नै गर्नुहुन्छ भन्ने आशा छ। र यसबाट आउने यस पुस्तकमा आउने केही विज्ञापनहरूबाट हाम्रो कोषबाट तथा साहित्यिक मनहरू जुनले चाहिँ हामीलाई प्रकाशन गर्नका लागि आर्थिक तथा भौतिक दुवै रूपले सहयोग गर्नुभएको छ, उहाँहरूबाट नै हामी यसलाई अगाडि बढाउने चाहिँ तरिकाले अगाडि बढिरहेका छौँ।
अब अन्त्यमा तपाईँलाई होइन, तपाईँको यो अब मैले भनिसकेको छु यसको बारेमा अझै विस्तृत रूपमा हामी यो पुस्तक बजारमा आएपछि तपाईँसँग कुराकानी गर्नेछु। अझै म तपाईँलाई नै भन्छु त्यो पुस्तक विमोचन पश्चात तपाईँ नै आउनुपर्छ, किनकि तपाईँसँग यो कुरा जोडिएको छ होइन। तपाईँलाई पनि एउटा यसले चाहिँ प्रवर्धन गर्न सकोस् र तपाईँको एउटा अभियान छ, त्यो अभियानमा तपाईँको पनि दखल छ भन्ने कुरो पनि प्रमाणित रहोस्। किनकि योभन्दा अगाडि हामीले अध्यक्षसँग कुराकानी गऱ्यौँ, यसका अभियन्ताहरूसँग कुराकानी गरिसकेका छौँ। अब अन्त्यमा यो अङ्कुरण प्रकाशनको सन्देश के होला?
यसको सन्देश चाहिँ म धेरै नलम्बाइकन छोटकरीमा भन्नुपर्दाखेरि यो हामीले इन्जिनियरिङ साहित्य समाज स्थापना गर्नुभन्दा 10 वर्ष पहिलेदेखि नै अङ्कुरहरू चाहिँ दुई मासिक तरिकाले प्रकाशन भइरहेको थियो। त्यसमा चाहिँ साहित्यिक लेख रचनाहरू मात्र थिए, तर हामीले त्यसलाई चाहिँ निरन्तरता दिने रूपमा त्यसमा साहित्यिक मात्र नराखिकन हामीसँग इन्जिनियरिङ फिल्डसँग, मेडिकल फिल्डसँग, एग्रिकल्चर फिल्डसँग, फरेस्ट्री फिल्डसँग नेपालमा जति पनि प्राविधिक क्षेत्रहरू छन् तिनीहरूसँग सम्बन्धित आर्टिकलहरूलाई कलेक्ट गरिकन देश विदेशमा रहनुभएका साहित्यिक मनहरूका लेख रचनाहरूलाई जम्मा गरिकन प्रकाशन गर्न सक्यौँ भने यसले एक तरिकाले आर्टिकलहरू मार्फत हामीले थुप्रै ज्ञानमूलक कुराहरू, थुप्रै नयाँ रिसर्चका कुराहरू पनि थाहा पाउने भयौँ र अर्को मनोरञ्जन स्वरूप नेपाली साहित्यमा लाग्नु भएका सम्पूर्ण स्रष्टाहरूको साहित्यलाई हामीले आफ्नो तर्फबाट सानो सम्मान स्वरूप उहाँहरूको रचना यहाँ राखेर नेपाली साहित्यमा धेरै ठुलो नसके पनि हामीले यसलाई चाहिँ सानो गर्न सक्छौँ। र हामीले चाहिँ अर्को कुरा के भन्दाखेरि मानिसहरूमा के गलत भ्रम रहेको छ भने टेक्निकल स्टुडेन्ट्सहरूले साहित्यतर्फ खासै रुचि राख्दैनन् र टेक्निकल स्टुडेन्टहरूले साहित्यमा खासै राम्रो छाप पहिर्याउन सक्दैनन् भन्ने कुरालाई पनि चिर्नका लागि हामीले अङ्कुरण प्रकाशन गर्न खोजेका हौँ।
हस्, धन्यवाद त्यो समयको लागि।
धन्यवाद यहाँ हामीलाई यहाँ बोलाएर हाम्रो केही कुराहरू राख्न दिनुभएकोमा सम्पूर्ण विजयपुर एफएम टिम तथा दाइ प्रकाश दिपशालीलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।